शुक्रबार विराटनगर स्थित निजी निवासमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले सत्ताको खेलका कारण आन्दोलन तुहाइएकोले आन्दोलन स्थगित गर्नुको गैर राजनैतिक कारण दाहालले बताउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले 30 दलीय मोर्चा भित्रैबाट अर्को मोर्चा बनाउनु पर्ने धारणा व्यक्त गर्दै पहिचानसहितको संघीयता र संघीयतासहितको संविधान बनाउन नयाँ मोर्चा आवश्यक भएको बताउनुभयो।
आन्दोलनलाई बीचमा छोड्ने र राज्यलाई सहयोग गर्ने, जसका विरुद्ध आन्दोलन गरेका थिए तिनैलाई सहयोग गर्ने कार्य भनेको वास्तवमा चाहिँ के हो भन्दाखेरि मधेसी जनतालाई धोका दिने काम प्रचण्डजीले चाहिँ गरेकै हो। यसबारे आवश्यकता के छ भन्दाखेरि एउटा क्रान्तिकारी मोर्चा अगाडि बढ्नुपर्ने आवश्यकता छ, जहाँ मधेसीहरू, जनजातिहरू, किसान मजदुरहरू, सीमान्तकृत समुदायहरू र शोषित पीडित जनताको पार्टीको आफ्नै मोर्चा बन्ने र त्यो मोर्चाले चाहिँ के छ भन्दाखेरि आन्दोलनलाई, परिवर्तनलाई अधिकार प्राप्त नहुन्जेलसम्म निरन्तर राख्ने र त्यसलाई चाहिँ सङ्घर्षको बाटोबाट अगाडि बढ्ने हुन सक्छ। मोर्चाभित्रैबाट पनि अर्को मोर्चा जन्मिन सक्छ।
अध्यक्ष यादवले अहिलेको संविधान सभाबाट संविधान बनाउनु पर्ने धारणा राख्दै विगतका सहमति र सम्झौता कार्यान्वयन हुने गरी अधिकतम सहमतिमा संविधान बनाउनु पर्ने स्पष्ट पार्नुभयो।
यो संविधान सभाबाट संविधान बन्नुपर्छ। संविधान संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र जस्ता आधारभूत कुराहरूलाई राखेर अनि चाहिँ विगतदेखि भएका विभेदहरूलाई चाहिँ समाप्त पार्ने अग्रगामी संविधान बन्नुपर्छ।
उहाँले जनपक्षीय संविधान नबने पुनः आन्दोलन हुने र छवटा संविधान जस्तै असफल हुने धारणा समेत व्यक्त गर्नुभयो।